आज म हजुरहरूलाई कृषि संसारको सबैभन्दा ठुलो भिडन्तको बारेमा जानकारी दिन जाँदैछु। आज हामी कुरा गर्दैछौँ सोइल भर्सेस सेन्सरको बारेमा। बुँदा नम्बर 1, पहिले किसानले माटो छुन्थे, आजकाल किसानले मोबाइल छुन्छन्। पहिले खेतमा गएर माटो चेक गर्थे, आजकाल सेन्सरले मोइस्चर, टेम्परेचर, न्युट्रिएन्ट सबै बताइदिन्छ। किसानको आँखा आजकाल खेत अथवा माटोमा भन्दा बढी सेन्सरको डेटामा हुने गरेको पाइन्छ। बुँदा नम्बर 2, पहिले अनुमानमा खेती हुन्थ्यो, आजकाल एभिडेन्समा खेती गरिने गरिन्छ। कति मल राख्ने, कति पानी राख्ने, कति स्ट्रेस छ, पहिला गेसवर्क मात्र हुन्थ्यो, आजकाल सेन्सरले एक्ज्याक्ट नम्बर दिन्छ। गेसिङ डेड भइसक्यो, डेटा किङ हुँदै गइरहेको छ। बुँदा नम्बर 3, पहिले मौसमले किसानलाई हराउँथ्यो, आजकाल सेन्सरले मौसमलाई हराउने गरेको छ। Heat wave, hot wave, drought, heavy rain, सेन्सरले real time alert दिन्छ। किसानले पहिले रियाक्सन गर्थे, आजकाल किसानले प्रिपरेसन गर्छन्, तयारी गर्छन्। बुँदा नम्बर 4, पहिले खेतमा 10 पटक जानु पर्थ्यो, आजकाल एक क्लिकमा अफ्रिका, इन्डिया, नेपाल सबै ठाउँमा मोबाइलबाट पानी चलाउने, मोबाइलबाट पम्प बन्द गर्ने, मोबाइलबाट खेत हेर्ने र खेत फार्मरको हातमा होइन, फार्मरको फोनको ट्रेन्डमा बसेको छ, फार्मरको फोनमा भएको एप्लिकेसनमा बसेको छ। मुद्दा नम्बर 5, पहिले माटोले किसानलाई सिकाउँथ्यो, आजकाल सेन्सरले माटोलाई पढेर फार्मरलाई सिकाउँछ। सेन्सरले सोइल हेल्थको ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्छ। मलाई पानी चाहियो, मलाई धेरै भयो, मल धेरै भयो, स्ट्रेस बढ्दैछ, रुट ड्राई छ भनेर आफूलाई व्यक्त गर्छ। आजकल सोइल बोल्दैन, सेन्सर बोल्छ। अब कृषि हातको काम होइन, दिमागको खेल बन्दैछ। सोइल भर्सेस सेन्सर दुवै मिलेर भविष्य बनाउँछन्। यी दुवैले के अबका युवावर्गहरूलाई आकर्षित गर्न सक्ला त कृषिमा? प्रश्न अझै जिउको त्यही छ। हजुरहरूलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।